हेलो गाइस, राधे राधे। आज चाहिँ म दुलियाजान जानुपर्ने काम निस्क्यो। छोरीले फोन गरेर बोलाइन्, पापा तपाईँ आउनु त, काम एउटा छ भनेर। र म दुलियाजान जान भनेको होइन, निस्केँ घरदेखि। र सर्वप्रथम चाहिँ मैले कानाजीलाई भने, कानाजी म दुलियाजान जाँदैछु, घरमा राम्रोसँग हेरचाह गर्नु है भनिकन म चाहिँ अनि घरदेखि निस्केर हिँडेँ। र हिँडिसकेपछि चाहिँ अनि गाडीमा चढेँ। गाडीमा चढेको भिडियो चाहिँ मैले बनाउनु बिर्सिएछु। जब एकैचोटि स्टेसनमा पुगेँ होइन, रेलवे स्टेसनमा पुगिसकेपछि याद आयो र ला मैले त बिर्सेँ भिडियो बनाउनु भनिकन फेरि क्यामेरा मोबाइल निस्काएर चाहिँ अनि स्टेसनदेखिको चाहिँ अनि भिडियो बनाउन थालेँ। र फाइनली स्टेसनको छेउमा आइपुगेँ। हिँड्दै हिँड्दै अब जाँदैछु स्टेसनसम्म। र स्टेसनको छेउमा पुगिसकेपछि अब पहिले त टिकट गर्नु पर्यो र टिकट गर्नु भनिकन काउन्टरमा गएँ र दिदी एकजना बसिरहनु भएको थियो। दिदीलाई भने दुलियाजानको टिकट दिनु त भनेर र दिदीले दुलियाजानको टिकट दिनुभयो र फाइनली म टिकट लिएँ। टिकट लिइसकेपछि चाहिँ अनि म स्टेसनतिर फाइनली आएँ फेरि। र आउँदाखेरि हेर्दाखेरि त स्टेसनमा बसि नसक्नु तातो घाम। अब त तातो घाममा बसिसक्नु छैन, उभिरहेको छु, फेरि लेट पनि गर्दैछ ट्रेनले। रुङ्दा रुङ्दा फाइनली अब ट्रेन पनि आएको देखियो र ट्रेन पनि आइपुग्यो। र ट्रेन अब रोकिसकेपछि अब ट्रेनमा म फाइनली चढेँ। चढेर यताउता पालक पुलुक हेर्दैछु, बस्ने सिट त कतै पनि खाली छैन। र पहिले चाहिँ तामुल एक टुक्रा किनिकन चाहिँ तामुल चाहिँ मुखमा हालेर चबाउन थालेँ म। अनि चानावाला दादा एकजना आइपुग्नु भएछ। र त्यतिको गर्दा गर्दै फाइनली म साँझमा 7 बजीतिर चाहिँ म दुलियाजान आइपुगेँ। र हजुरहरूलाई